जेनजी आन्दोलनको प्रभाव स्वरूप पार्टीमा युवाहरूको प्रतिनिधित्व सघन हुनुपर्ने र नेतृत्व पनि अनिवार्य परिवर्तन हुनुपर्ने माग पार्टीभित्र र बाहिर पनि उठेपछि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सबैलाई ओझेलमा राखेर नेतृत्व छाडे जसरी सबै कमिटी भङ्ग गर्दै आफैलाई संयोजक तोकेका छन्। सबै कमिटीहरू भङ्ग गरेर विशेष महाधिवेशनमा जाने, आफू त्यसको संयोजक रहने र त्यसको अन्तिम छिनोफानो केन्द्रीय कमिटीले गर्ने भनेपछि सोही अनुसार बैठक बस्यो र आज सम्पन्न भयो। यसबीच पार्टीभित्र र बाहिर जति नै आलोचना भए पनि प्रचण्डका पक्षमै केन्द्रीय कमिटी देखियो। प्रचण्डसहित वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ र उपमहासचिव जनार्दन शर्माले पनि प्रस्ताव बैठकमा पेश गरेका थिए, जसमा श्रेष्ठ र शर्माको आलोचना हुँदा प्रचण्डको प्रस्ताव भने बैठकले पारित गरेको छ। प्रचण्डले यो बैठक भव्यताका साथ सम्पन्न भएको बताएका छन्। बैठकपछि बाहिरिने क्रममा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले भने, केन्द्रीय कमिटिको बैठक भव्यताका साथ सम्पन्न गरेका छौं। अब म अध्यक्ष रहिन, महाधिवेशन आयोजक कमिटिको संयोजक भएँ। माओवादीले आज केन्द्रीय कमिटी भङ्ग गरेर महाधिवेशन घोषणा गरेको हो। महाधिवेशन मङ्सिरको अन्तिमसम्म गर्ने गरी अध्यक्षलाई संयोजक तोकिएको प्रवक्ता अग्नि सापकोटाले बताए। यस्तै वर्तमान पदाधिकारीलाई आयोजक समितिको सचिवालयमा रूपान्तरण गर्ने, पार्टीभित्रका नेता तथा कार्यकर्ताको सम्पत्ति छानबिन गर्न शक्तिशाली आयोग गठन गर्ने निर्णय भएको प्रवक्ता अग्निप्रसाद सापकोटाले जानकारी दिए। सम्पत्तिको छानबिन पहिला पदाधिकारीबाट सुरु गर्ने, कार्यालय, सचिवालय र परिवारको व्यवस्थापनमा नितान्त नयाँ ढंगले सोच्ने, महाधिवेशन मङ्सिरको अन्त्यमा गर्ने निर्णय भयो, उनले भने। माओवादीले आफ्ना नेताहरूमाथि लागेका भ्रष्टाचारको आरोपबाट मुक्त हुनका लागि आफै सुनपानी छर्किने निर्णय गरेको छ। बैठकमा कोशीबाट अजम्बर काङमाङ, मधेसबाट मातृका यादव, बागमतीबाट सरल सहयात्री, गण्डकीबाट हरि अधिकारी, लुम्बिनीबाट सुदर्शन बराल, कर्णालीबाट महेन्द्र शाही, सुदूरपश्चिमबाट हरि ग्यावाली, अखण्ड उपत्यका विशेष प्रदेशबाट जगत सिमखडा, सम्पर्क विशेष प्रदेशबाट यशोदा सुवेदी र प्रवास तथा आयोगबाट आरबी खड्काले समूहगत धारणा राखेका हुन्। बैठकमा समूहगत धारणा राख्ने सबै नेताहरू अध्यक्ष प्रचण्ड निकटका हुन्। उनीहरूले प्रचण्डको प्रस्तावको समर्थन गर्दै मङ्सिरमा विशेष महाधिवेशन, केन्द्रीय कमिटी विघटन र प्रचण्ड नेतृत्वमा आयोजक समिति गठन गर्नुपर्ने धारणा राखेका छन्। उनीहरूको साझा भनाइ थियो, पार्टी रूपान्तरण गर्नुपर्छ तर प्रचण्ड मात्रै होइन, सबै रूपान्तरण हुनुपर्छ। सबै दोष अध्यक्षलाई देखाएर अरू उम्कन मिल्दैन। समूहगत धारणा राख्ने बेलामा नेताहरूले 95% भन्दा धेरै प्रचण्डको प्रस्तावमा उभिएको एक नेताले दावी गरे। प्रचण्डलाई नेतृत्व छाड्न भन्दै प्रस्ताव अघि सारेका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ र उपमहासचिव जनार्दन शर्माको पक्षको प्रस्तावको पक्षमा केही कुरा उठे पनि धेरैले आलोचना भएको ती नेताले बताए। यता प्रचण्डले हालै उपराष्ट्रपतिबाट उपाध्यक्ष बनाएका नन्दकिशोर पुन पासाङले पनि प्रचण्डको विकल्प खोज्न नहुने पक्षमा उभिए। पार्टी मात्रै नभई देश नै अप्ठ्यारो अवस्थामा गुज्रिरहेको बेलामा प्रचण्डको विकल्प सोच्न नहुने उनको भनाइ थियो। प्रचण्ड प्रधानमन्त्री रहँदा सल्लाहकारबाट राजीनामा दिएका उपमहासचिव हरिबोल गजुरेल पनि प्रचण्डकै पक्षमा उभिए। यद्यपि उनले जेनजी आन्दोलनलाई दृढतापूर्वक समर्थन गर्नुपर्नेमा जोड दिएका छन्। उनले यो आन्दोलनलाई विकृति र विसङ्गतिको विरुद्ध युवाहरूले गरेको स्वतःस्फूर्त विद्रोहका रूपमा व्याख्या गरे। तर उनले यस आन्दोलनलाई विदेशी वा प्रतिक्रियावादी शक्तिहरूले आफ्नो पक्षमा प्रयोग गर्न खोजेको तर्फ सचेत रहनुपर्ने बताए। उनले भने, हामीले आन्दोलनमा पहिलो दिनदेखि नै ऐक्यबद्धता जनाउनु पर्ने थियो। पछि भए पनि हामीले दमन र नरसंहारको विरोध गर्यौं, ओलीको राजीनामा माग्यौं, त्यसकारण हामी फरक छौं, आन्दोलनकारी शक्ति हौं। गजुरेलले नेतृत्व परिवर्तनबारे उठेका आवाजबारे समेत आफ्नो धारणा राखे। उनले सडकबाट उठेको आवाजले सरकार परिवर्तन हुने भए पनि पार्टीभित्रको नेतृत्व परिवर्तन नहुने बताए। अध्यक्ष प्रचण्डको बचाउ गर्दै उनले भने, सडकबाट उठेको आवाजले सरकार त परिवर्तन हुन्छ, तर पार्टीभित्रको नेतृत्व परिवर्तन हुँदैन। त्यो पार्टीभित्रको प्रश्न हो। छलफल र महाधिवेशनबाट मात्र नेतृत्वको कुरा टुङ्गिन्छ। उनले विशेष महाधिवेशनलाई नै उचित बाटो बताउँदै पार्टीमा विचार र कार्यदिशा अध्यावधिक गर्ने अवसरको रूपमा लिनुपर्ने धारणा राखे। उनका अनुसार नेतृत्व उमेरका आधारमा होइन, विचार र क्रान्तिकारी कार्ययोजनाका आधारमा छनौट हुनुपर्छ। यता सचिव राम कार्की भने प्रचण्ड, नारायण काजी र जनार्दन शर्माको प्रस्तावको विपक्षमा उभिएका छन्। उनले प्रस्तुत तीनवटै प्रस्ताव भन्दा फरक ढंगले जानुपर्ने बताए। प्रदेश अध्यक्ष राखौं र संयोजन समिति बनाएर महाधिवेशनमा जाउँ, बाँकी सबै कमिटीहरू भङ्ग गरौं, कार्कीको प्रस्ताव छ।
अग्नि सापकोटा, मातृका यादव, वर्षमान पुन लगायतले भने प्रचण्डको प्रतिवेदनको समर्थन गरेका छन्। महासमिति बनाएर संयोजक प्रचण्डलाई नै तोकेर महाधिवेशनमा जानुपर्ने सुझाव प्रस्तुत भएको छ। तर उपमहासचिव गिरिराज मणि पोखरेलले भने नेताहरू नारायण काजी श्रेष्ठ र जनार्दन शर्माले प्रस्तुत गरेका प्रस्तावलाई गुटबन्दीको हिस्सा नभई पार्टीलाई नयाँ दिशातर्फ लैजाने प्रयासका रूपमा व्याख्या गर्नुपर्ने बताएका छन्। उनले पार्टीभित्र गम्भीर संकट उत्पन्न भएको अवस्थामा यस्ता प्रस्तावलाई नेतृत्व कमजोर पार्ने कदम मात्रै भनिन्न गलत हुने तर्क गरे। पोखरेलले जेनजी विद्रोहका बेला माओवादीले निकास दिन नसकेको दावी गरे। आन्दोलनलाई सही दिशा दिन हामी सक्षम भएनौं, केवल मुद्दामा समर्थन गर्ने मात्र भूमिकामा सीमित भयौं, उनले आत्मालोचना गर्दै भने। उनले पार्टी नवपुँजीवादी दिशामा गएको, नेताहरूको जीवनशैली बदलिएको र यही कारणले नयाँ पुस्ताको विद्रोहलाई प्रभावकारी ढंगले सम्बोधन गर्न नसकिएको बताए। पोखरेलले बैठकमा आएका फरक प्रस्तावले अध्यक्ष प्रचण्डकै रक्षा गर्ने र पार्टीलाई पनि नयाँ दिशामा लैजान सक्ने बताए। उनले पार्टीभित्रको अवस्था भयावह बन्दै गएको चेतावनी दिँदै सहकार्य र अभिभावकत्वमा मात्र संकट समाधान हुने धारणा राखेका छन्। काठमाडौँको प्रज्ञा भवनमा बिहिबार सुरु भएको बैठकमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ र उपमहासचिव जनार्दन शर्माको डकुमेन्ट प्रस्तुत भएका थिए। प्रचण्डले केन्द्रीय समिति भङ्ग गरेर महाधिवेशन आयोजक समिति बनाउने प्रस्ताव राखेका छन्। आगामी मङ्सिरमा विशेष महाधिवेशन गर्ने प्रस्ताव राखेका छन्। वरिष्ठ उपाध्यक्ष श्रेष्ठले आगामी फागुन 21 मा हुने प्रतिनिधि सभाको चुनाव पछाडि महाधिवेशन गर्नु उपयुक्त हुने बताएका छन्। नेतृत्वको सन्दर्भमा अध्यक्ष प्रचण्डले छोड्ने र कार्यवाहक अध्यक्ष आफूले पाउनुपर्ने प्रस्ताव राखेका छन्। उपमहासचिव जनार्दन शर्माले सबै पदाधिकारी नआउने गरी नयाँ टिम ल्याउने प्रस्ताव राखेका छन्। हाल रहेका पदाधिकारी निर्देशक समितिमा रूपान्तरित भएर रहने उनको प्रस्ताव छ। तीनवटै प्रस्तावमाथि छलफल गरेर समूहगत निष्कर्ष प्रस्तुत गर्ने क्रम चलिरहेको छ। समूहगत छलफल सकिएपछि अध्यक्ष प्रचण्डले जवाफ दिने र प्रतिवेदन पारित गरेर बैठक सक्ने तयारी छ। केन्द्रीय कमिटिमा अधिकांशले प्रचण्डको समर्थन गरे पनि उनको र छोरी गंगा दाहालको विलासी जीवनबारे प्रश्न गरिएको छ। जारी केन्द्रीय समिति बैठकमा प्रचण्डले लगाउने गरेको महँगो घडी र उनकी छोरी गंगा दाहालले बोक्ने गरेको विलासी ब्यागबारे प्रश्न गरिएको हो। केन्द्रीय सदस्य लक्ष्मण पन्तले बैठकमा लिखित प्रस्ताव पेश गर्दै अध्यक्षले लगाउने 64 लाखको रोलेक्स घडी र छोरीले बोक्ने 28 लाखको लुई भिटन ब्यागको वैधानिकता र स्रोतमाथि प्रश्न उठाएका हुन्। ती सामानहरू उपहारका रूपमा प्राप्त भएका हुन् भने बिक्री गरेर प्राप्त रकम घाइते योद्धाहरूको कोषमा जम्मा गर्न र प्रधानमन्त्रीका रूपमा प्राप्त भएको हो भने त्यो सरकारी खजानामा जम्मा गर्न पनि उनले सुझाव दिएका छन्। पाकिस्तानमा इमरान खानमाथि लागेका मुद्दाहरूमध्ये एउटा प्रमुख मुद्दा यो पनि रहेको उनले स्मरण गराएका छन्। नेता पन्तले पार्टीभित्रैबाट भ्रष्टाचार विरुद्धको संघर्ष थाल्नुपर्ने भन्दै पेश गरेको प्रस्तावमा यदि मिडियामा आएका समाचार गलत हुन् भने समाचार प्रकाशन गर्ने मिडिया र यसबारे संसदमा प्रश्न उठाउने नेपाली कांग्रेसका सांसद सुनिल शर्मा विरुद्ध समेत मानहानिको मुद्दा दायर गर्न चुनौती पनि दिए।